हेलो साथीहरू, सबैलाई नमस्कार। आज म यहाँ सिधुवामा छु। सिधुवाको मौसम हेर्नुहोस् कति चिसो, कस्तो चाहिँ नि तुवालो लागेको छ। तल के भन्छ मोरङ र इटरी 2 दिनको बसाइपछि यहाँ सिधुवा आएको आज। अहो, सिधुवामा आइपुगेपछि त स्वर्गमै आए जस्तो भयो। यो पो हो त मौसम भनेको त, यस्तो पो हुनुपर्छ त मौसम। के हो त्यो तल तराईको मौसम? न रातिमा सुत्न सकिन्छ, न खाना खान सकिन्छ, न हिँडडुल गर्न सकिन्छ। ल हेर्नु सिधुवाको मौसम, ल है, आहा कति चिसो। न एसी चाहिन्छ, न कुनै एसी चाहिन्छ, न कुनै फ्यान चाहिन्छ। यसरी अटोमेटिक चाहिँ नि चिसो छ यहाँ सिधुवा बजार। काउलीको चाहिँ प्रतिमा खिच्नै बिर्सेछु क्या हो। हो, काँक्रा छ कि भनेर आएको।
30 रुपियाँ पाव बेचिरहेको।
यो काँक्रा कसरी हुन् दिदी?
काँक्रा 80 रुपियाँ किलो।
यो भर्खरै निस्केका ताजा हुन्
यतैको काँक्रा हो।
हो? खै जोखाउ न त 1-2 केजी। छान्न पर्ने? ल छान्न पर्ने भनेपछि अलि कलिला कलिला त छिप्प्या
कलिलो छ काँक्रा त, ठुलो भयो भने छिप्पिएको छैन नि त।
हो। एउटा दुईटा, कतिवटाको हुन्छ 2 केजी?
यो नि कलिलो ठिक छ त। 3 केजी ए 2 केजी धेर भयो त कलिलो।
हो र? देख्नु त कति भयो?
2 केजी 700 पो भयो।
2 केजी 700 भयो। हुन्छ हुन्छ, त्यो तिनटै हालिदिनु। अरू त के रहन्छ लान पर्ने। ल सिधुवा बजारको सब्जी, ताजा ताजा सब्जी, खोर्सानी, आलु बखडा, टमाटर, खोर्सानी, अकबरे, बोडी, फर्सी, निगुरो, साग, इस्कुसका मुन्टा, काँक्रा, आँप, खरबुजा, यस्ता छन् सब्जीहरू। सिधुवा बजारका सब्जीहरू हुन् यी। ल म चाहिँ अब लागेँ गाडी भएतिर। अब यहाँभन्दा बेसी केही पनि किनिँदैन, चटपटे पानीपुरी खाइँदैन। पानी पर्ला जस्तो छ, पानी छिट्याउँदैछ। अहो, पानी पो छिट्याउन थाल्यो त। अब गएर जर्सी गाईको दुधको चिया खाएपछि एकदम चाहिँ नि न्यानो महसुस हुन्छ। 80 रुपियाँ केजी।
यो उँभो जाने बाटो चाहिँ माथि चित्रे बसन्तपुर जाने बाटो हो। यो कालो पत्रे भएको चाहिँ हाम्रो चाहिँ गाडी यही हो। यही गाडी चाहिँ नि तल जाने हो। हाम्रो चाहिँ बाटो यता हो। यो बाटो भएर छुट्टिने हो। यो अब चित्रे बसन्तपुर गएपछि उता चाहिँ नि हामी जितपुर जाने हो यो बाटो हुँदै।